आज त बाँस पनि काट्ने भनिरहेछ यार। मम्मी पनि सरसफाइ गर्दै हुनुहुन्छ। बाजेसँग एकछिन गफ गर्नु पर्यो। कहाँ हो तपाईँहरूको घर? रौतहट जिल्लाबाट हो? ल पढ्नु ल, दादा गयो ल, बाई बाई। कहिलेदेखि बन्दै म्याम? आइ भन्दैछु भने क्या? ल सबैजनालाई हाम्रो यो सर्लाही जिल्लामै होइन घर बनाउनु परेमा हाम्रो जुठे दाइलाई सम्झिनु होला। अब ढल्मको पनि किन्छ है यस्तो साइकल है, मम्मीलाई भन्नु न म त्यहाँ हो है, किन्छ? आँसु अहिलेसम्मै सकेको छैन रहेछ त। अनि सुकुटी खान आउनु पर्छ क्या मा? डल्ले तँ कति पढिरहेको छ आजकल?
अहिले छौमा।
यत्रो छेउमा पुगिसक्यो त, इन्टरनेसनल भान्जा ओइ। सबैजनालाई अनि भोलि आइतबारको दिन बाँस काट्नु नमिल्ने रे, अनि आजै काट्ने रे भन्ने सुनेर अनि सबैजनालाई बोलाउँदै हिँडे। सबैजना गइसक्यो। हाम्रो ठुली आमा सबभन्दा हाम्रो सन्देश दाइले बुझ्नु हुने हाम्रो ठुली आमा, हाम्रो माम, माम, हाम्रो माम, हाम्रो सरोज अङ्कलले बुझ्नु हुने हाम्रो मामै हो है।
हाई।
हाम्रो माम दुःख लागेको छ हाम्रो मामलाई नि होइन, बाजेले छोडेर जानुभयो। तिमीहरूले पकाइसक्यो भात? यिनीहरू त म भन्दै छिटो रहेछ भात आउनु भयो है आज त बाँस काट्नु, खुसी लाग्यो मलाई चाहिँ आज। ल यिनीहरूलाई, ल चाचा कहाँ आएछ ससुरालको?
मेरो हेराइदिउँ, मेरो हेराइदिन्छु त।
तपाईँको? ल ठिक छ, हामी चाहिँ बाँस ओसार्यो है। सर्प हेर्नु गाइस, त्यहाँ हेर्नु साथी हो, सर्प हेर्नुहोस्, हाम्रो सर्लाहीको सर्प, सर्प है, कालो। सकेको हो र अङ्कल? सक्या हो?
मेरो सकान्छ कै।
मेरो पनि दुईटा पोकान छ अब।